हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
कुमार नेपाललाई बोलाएको कुनै पनि बैठकमा जाँदैनौँ। नेकपा एमाले भीम रावलद्वारा पार्टीको सल्लाहकार पद नै अस्वीकार। एमसीसीको चेपमा सत्तारूढ गठबन्धन फुटाउने दाउमा नेकपा एमाले के सर्वदलीय बैठक बन्ला त निर्णायक। अब दाहालको अग्नि परीक्षा हुँदै काङ्ग्रेसमा रूपान्तरणको आधार देखेको छैन गोकुल कुमार बास्कोटा। एमसीसीको कारण सत्तारूढ गठबन्धनमा फुटको सङ्घार। देउवाले एमसीसी पास गर्ने निर्णय लिएसँगै माओवादी केन्द्रका अध्यक्ष र प्रचण्ड भई एकाएक आक्रोश। गठबन्धन सरकार फुटाउने ओलीको दाउ। देउवा सरकारले बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नहुने सल्लाह नगरी बैठक बोलाइएको एमालेको आरोप। प्रधानमन्त्री देउवाले बोलाए सर्वदलीय बैठक के एमसीसी होला त पारित? ललिता निवास जग्गा प्रकरण सानालाई फसाउन ठूला माछालाई जोगाउन सीआईबीलाई दबाब दिँदै प्रधानमन्त्री देउवा। र गठबन्धन सरकारबाट देउवाले एमसीसी पास गराउन खोजेपछि युवा नेता रामकुमारी झाँक्रीको यति ठुलो घोषणा, गठबन्धन सरकारमा हलचल। अब के होला? एमसीसीले लियो उग्र रूप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धन नै टुट्ने सङ्केत देखिएको छ। के नेपालमा एमसीसी पास होला त? के नेपालमा एमसीसी हितको लागि छ त? यदि छ भने पक्कै पनि एमसीसी परिमार्जन गरी पास गर्नुपर्छ लेख्नुहोस्। यदि होइन एमसीसी राष्ट्रघाती हो, नेपाल रण मैदान बन्न सक्छ भन्नुहुन्छ भने पक्कै पनि गो ब्याक एमसीसी भएर कमेन्ट गर्न नभुल्नुहोला। गठबन्धन सरकारमा एमसीसीको विषयले लिएर निकै ठुलो रूप लिएको छ। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज आइतबार बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी नहुने भएको छ। प्रधानमन्त्री देउवाले संसदको अवरोध खुलाउने र एमसीसी अगाडि बढाउने लगायतका विषयमा छलफल गर्न आज आइतबार अपराह्न 4 बजे सर्वदलीय बैठक बोलाएका छन्। तर नेकपा एमाले भने सर्वदलीय बैठकका नाममा औपचारिकता मात्रै पूरा गरेकाले उक्त बैठकमा सहभागी हुनुको कुनै अर्थ नभएकाले सहभागी नहुने निर्णय लिएको हो। नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका उपाध्यक्ष सुभाष नेमाङले औपचारिकता मात्रै पूरा गर्ने गरी बोलाइएको बैठकमा सहभागी हुनुको कुनै अर्थ नभएको बताएका छन्। यो खालि औपचारिकता मात्रै पूरा गरियो, कुनै गम्भीरता र जिम्मेवारीपन छैन। उपाध्यक्ष नेमाङले भने, हामीले स्थितिका बारेमा रिसियसली प्रश्न उठाएका छौँ, रहर होइन बाध्यता नै भनेर सदन अवरुद्ध गरिरहेका छौँ। उनले सरकारले आफ्नो पार्टीसँग कुनै गम्भीर भएर कुनै पनि छलफल नगरेको समेत बताएका छन्। यस्तो अवस्थामा हामीसँग गम्भीरतापूर्वक कसैले कुरा गरेको छैन। यस्तो अवस्थामा फलानो दिन यति बजे सर्वदलीय बैठक बस्दैछ, आउनुहोस् भन्ने कुरा औपचारिकता मात्रै भयो, नेमाङले भनेका छन्। नेता नेमाङले प्रमुख प्रतिपक्षीसँग गर्ने व्यवहार सरकारको सही नभएको समेत आरोप लगाएका छन्। हामी त प्रमुख प्रतिपक्षी हौँ, यसै पनि प्रमुख प्रतिपक्षीसँग जिम्मेवारीपूर्वक छलफल हुनु पर्यो नि। नेकपा एमाले गत भदौ 23 गते यता लगातार संसद बैठक अवरोध गर्दै आएको छ। यसैबीच 4 बजेको सर्वदलीय बैठक अघि सत्तारूढ गठबन्धनको बैठक समेत बोलाइएको छ। दिउँसो 2 बजे गठबन्धनको बैठक बोलाइएको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले जानकारी दिएकी छिन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बलिदानीपूर्ण सङ्घर्ष र माओवादीको नेतृत्वदायी भूमिकाका कारणले मात्र अपेक्षित क्षेत्र तथा उत्पीडित समुदायको पहिचान र अधिकारको प्रत्याभूति भएको बताएका छन्। किराँत समुदायको पर्व उदौली तथा नेवार समुदायले मनाउने योमरे पुन्हेका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली किराँत र नेवार समुदायमा शुभकामना व्यक्त गर्दै उनले सबै समुदायको हक अधिकार र पहिचानले नै राष्ट्रियता सुदृढ हुन्छ भनेका छन्। समुदायको पहिचान सहितको समृद्धि नै राष्ट्रको उन्नति भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले मुलुकको सामाजिक विकास र समृद्धिमा यस्ता अमूल्य संस्कृतिको ठूलो योगदान रहँदै आएको स्मरण गराएका छन्। हरेक नेपालीको पहिचान भनेको उसको परम्परागत संस्कृति भएको तथ्य पेश गर्दै उनले यही सांस्कृतिक विविधता सहितको सहिष्णुता नै नेपाल समाजको एकता भएको सन्देश उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले यी र यस्ता पर्वले सम्पूर्ण नेपाली जनसमुदायमा आपसी सद्भाव र हक अस्तित्वको भावना विकास गर्न सहयोग पुर्याउने जनाउँदै शुभकामना व्यक्त गरेका छन्। दर्शकबिन, त्यसैगरी नयाँ डेडलाइन घर किन लाग्दा पनि सत्तारूढ दलहरूभित्र अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे कायम अन्यलता चिरिन भने सकेको छैन। पाँच दलीय गठबन्धनबीच सम्झौताका विषयमा एकमत हुन नसक्दा अल्याउने रहेको नेताहरूको भनाइरहेको छ। सत्तारूढ दलहरूबीच प्रतिनिधि सभामा एमसीसीलाई अघि बढाउने वा नबढाउने भन्ने एकमत छैन। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डावाबुरम भट्टराई संसदमा एमसीसीको प्रस्ताव अघि बढाउनु पर्नेमा उभिएका छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सम्झौताका पक्षमा भने अहिलेसम्म खुल्न सकेका छैनन्। सरकारले भने अब बस्ने संसद बैठकमा एमसीसी अगाडि बढाउनु पर्ने भन्दै गठबन्धनका नेताहरूमाथि दबाब बढाएको छ। उक्त सम्झौताका बारेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि देउवा सरकारले छलफल गरेको छ। शुक्रबार प्रधानमन्त्री देउवा र प्रचण्डबीच भएको भेटवार्तामा यस विषयमा छलफल गर्ने गरी सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भएको स्रोतले बताएको हो। देउवाले गठबन्धनका नेताहरूलाई एमसीसी अगाडि बढाउनु पर्ने भन्दै प्रस्ताव गरेका थिए, तर प्रचण्ड नेपालले गठबन्धन बीचको सहमति बिना अघि बढ्न नसक्ने सुझाव दिएका छन्। उनीहरूले सहमति बिनै संसदमा सम्झौता आए के गर्ने भन्ने बारे पार्टीभित्र छलफल चलाइरहेका छन्। नेकपा एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठले एमसीसी संशोधन गरेर मात्रै अगाडि बढाउनु पर्ने पार्टीको धारणा रहेको बताएका छन्। यसबारेमा अहिले नै गठबन्धनले केही निर्णय नगरेको उनले जानकारी दिएका हुन्। अहिले आधिकारिक रूपमा एमसीसी बारे के गर्ने भनेर आधिकारिक गठबन्धनको धारणा आएको छैन। आएपछि हामीले के गर्ने, संसदमा कसरी अगाडि बढ्ने भन्ने बारेमा निर्णयमा पुग्छौँ, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रले पनि संशोधन गरेर मात्रै सम्झौता अगाडि बढाउनु पर्ने बताइरहेको छ। माओवादी केन्द्रको संसदीय दलका प्रमुख सचेतक देव गुरुङले गठबन्धनमा अहिले एमसीसी अगाडि बढाउने विषयमा छलफल नभएको दावी गरेका छन्। गठबन्धनमा एमसीसी बारेमा त्यस्तो केही भएको छैन। यसबारेमा पछि केही कुरा भए भने हामी पक्कै पनि एमसीसीको पक्षमा हुनेछौँ। नेकपा एमाले एमसीसी बारे पर्ख र हेरको रणनीतिमा छ। एमालेका नेताहरूले सरकारले सम्झौतालाई संसदमा अगाडि बढाएपछि मात्रै आफ्नो आधिकारिक धारणा बनाउने बताइरहेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको भक्तपुरमा बसेको दोस्रो बैठकमा एमसीसी अगाडि बढाउनु पर्ने संकेत गरेका छन्। एमालेका एक नेताका अनुसार ओलीले काङ्ग्रेस एमाले सहकार्य गर्ने गरी एमसीसीमा देउवालाई सघाउन सकिने छलफलहरूमा बताउँदै आएका छन्। एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले गठबन्धनको धारणा आफ्नो पार्टीले पर्खिरहेको बताएका हुन्। गठबन्धनको एकीकृत धारणा के हो भन्ने पर्खिरहेका छौँ, त्यसपछि हामी एक खालको दृष्टिकोण बनाउँछौँ। यद्यपि एमालेका नेताहरूले एमसीसीलाई यथावत रूपमा अगाडि बढाउन नहुने बताइरहेका छन्। एमाले यथावत रूपमा अघि बढाउनुपर्छ भन्ने पक्षमा छैनौँ, भट्टराईले भनेका छन्। लगातार संसद अवरुद्ध गरेर एमसीसी अघि बढाउन एमाले भूमिका खेलेको आरोप एमालेका नेता भीम रावलले लगाउँदै आएका छन्। काम गर्न दिइरहने अनि संसद अवरुद्ध पनि गर्नुलाई लिएर प्रश्न उठाइरहेका हुन्। सरकारका काम कारबाही गर्न दिएर संसदका बैठकहरू अवरुद्ध गर्ने कुराको औचित्य के हो? यो कतै कसैलाई बोल्ने मौका नै नदिएर होहल्लाको बीचमा एमसीसीसँग गरेको सम्झौता अनुमोदन गर्ने खेल त होइन भन्दै उनले गम्भीर प्रश्न उठाएका हुन्। यस्तो गरियो भने राष्ट्रघात ठहरनेछ, उनले सामाजिक सञ्जाल मार्फत चेतावनी दिएका छन्। दर्शकबिन, त्यसैगरी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताएका छन्। बिहिबार विकास तथा प्रविधि समितिमा मन्त्री झाँक्रीले सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताएकी हुन्। उनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था धेरैले पालन नगरेको बताएका छन्। मन्त्री झाँक्रीले मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिक व्यक्तिको भएको भन्दै राजनीतिक व्यक्तिले नै योजनाको छनौट गर्नुपर्ने उनको भनाइ छ। उनले भनिन्, मङ्सिरबाट ओडाबाट।
योजना छानिन्थे, फागुनमा गएर जिल्ला परिषद भएर योजना छनौट हुन्थे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका योजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दैछन्। एआइएमबिएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेको छ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यक्तिलाई धेरैले फलो गर्ने छैनन्।